हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरुमा स्वागत छ हजुरहरूलाई चामलिङ सेमा युट्युब च्यानलमा। र आज भने म बन्दाकोपीको रोल र अङ्गुरको पत्ताको रोलको रेसिपी लिएर तपाईहरु सामु उपस्थित भएको छु। हेर्नुहोला के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिन नभुल्नुहोला कमेन्ट बक्समा र तपाईहरु पनि एकचोटि ट्राई गर्नुहोला। यहाँ चाहिँ म बन्दाकोपीको पत्ता चाहिँ एउटा पत्तालाई दुई दुई टुक्रा गरेर काट्दैछु है त। अब भने चाहिँ हल्का बफ्याउने, मासु बफ्या जस्तै हल्का नरम हुन्छ, नभने यस्तो कडा चाहिँ भाँचिहाल्छ बटार्दाखेरि। हल्का एकछिन एकछिन बफ्याउने यो, अनि नरम हुन्छ, अनि निकाल्ने। यो अङ्गुरको पत्ता चाहिँ यहाँ अलरेडी पाउँछ, यो निकाल्ने अनि एउटा एउटा गरेर धुने हैन, अनि त्यस पछाडि बटार्ने। अनि यहाँ म धुँदैछु यो सागहरू, पदिना, धनियाँ, सोत अनि यो बागडुमास भन्छ साग एउटा हैन, यो म काट्छु। अनि त्यस पछाडि चामल भिजाएको छ, यहाँ ढडियाएको छ। अनि यहाँ कागती रेडी बनाएको छु, हल्का मसला लगाएर मिक्स गर्ने है। देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ मैले सबै थोक काटिसकेको छु, यो मसला लसुनहरू सबै र यो तेल लाउने अलिकति, अनि मसला यो सुकेको मसलाहरू धुलो मसला लाउने अन्दाजी, अनि यो कागती पनि लाउने अलिकति थोरै, र यो चामल लाउने अनि नुन लाउने, त्यस पछाडि मिक्स गर्ने।
यहाँ चाहिँ मिक्स गर्दैछ, मिक्स गर्यो है। मिक्स गरेर सबै कुरा लगाइसकेर मिक्स गरेर अब आधी घन्टा जति छोपेर राख्ने, त्यसपछि बनाउने।
خلي شوية بعدين نسوي.
यो चाहिँ आधी घन्टा भयो। अब यो मिक्स गरिसकेको सबै बनाउनलाई रेडी भयो त। यो अङ्गुरको पत्ता धोएर रेडी गरेको छु। अब म बनाउँछु है त।
هذا صوت لما تحطي لهم شيء مع هذا خبز ما بدي لكم.
यो चाहिँ मैले अघि उसिनेको थिएँ नि, काटेर बन्दाकोपीको यस्तो टुक्रा टुक्रा बनाएर है, यसरी बटार्ने। यो चाहिँ हल्का बफ्याएर, बफ्याएपछि नरम हुन्छ अनि बटारिन्छ। त्यो बफ्याएन भने चाहिँ के भन्छ कडा हुन्छ नि त, अनि बटारिँदैन, त्यही भएर बफ्याउनु पर्छ। अब यसको बनाउँछु है त।
सकियो बनाएर। अनि यो छ, यो चाहिँ यहाँ माथिबाट हालिदिने। अनि त्यस पछाडि यो चाहिँ अब फ्रिजमा राखेर अहिले बिहान खाँदा पनि हुन्छ हैन। अब अहिले नै पकाउँदा चाहिँ अलि यो भाँडामा लाउँदा हुन्थ्यो यो झोल पनि। अनि अब अहिले नखाने अथवा भोलि नखाने हो भने चाहिँ यो हुन्छ नि फ्रिजमा आइस जस्तै मजाले जमाएर राखेर 5-6 महिना पछाडि खाँदा पनि केही हुँदैन। ट्राई गर्नुहोला है त तपाईहरु पनि, कस्तो लाग्छ। मलाई चाहिँ मनपर्छ, त्यो खाने बानी भएर होला कि मलाई चाहिँ यहाँ एकदमै मनपर्छ। अनि तपाईहरु पनि ट्राई गर्नुहोला कस्तो हुन्छ। जस्तो हामीले नेपालमा सेर्गेम बनाउँछ नि हामीले पनि के भैँसीको आन्द्रामा सेर्गेम बनाएर तपाईहरुले पनि खानुभएको होला नि हैन, त्यस्तै हुन्छ, त्यस्तै बनाउने हो सबै कुरा, मरमसला चामल त्यो खुन मलेर हाल्छ नि, त्यस्तै बनाएर खाने हो। यो चाहिँ सेर्गेम जस्तै, तर यो चाहिँ यहाँ के भन्छ अरबीमा चाहिँ के भन्छ उयो भन्छ ओरेगेनम भन्छ, वारेक भन्छ यो अङ्गुरको पत्तालाई चाहिँ हैन। अनि एनब भन्छ यसलाई, वारेक एनब भन्छ, वारेक एनब। त्यस पछाडि यसको नाम चाहिँ अरबीबाट चाहिँ वारेक एनब हो है त। के कस्तो लाग्छ तपाईहरुलाई, मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट कस्तो जस्तो लाग्छ त्यस्तै भन्नु होला है। अनि त्यसरी यदि नयाँ साथीहरू कोही हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु है त। यहाँ चाहिँ पकाउनलाई रेडी गरेको है। यो चाहिँ गाजर र आलु अलिक मोटो मोटो गरेर काटेको छु मैले। यो चाहिँ तित्री, यो तित्री भिजाएर यो यसको झोल गुटी चाहिँ मुछेर निकालेर फाल्ने हैन, झोल बनाउने एक बटुका। अनि त्यस पछाडि यहाँ कागती चिया गिलासको एक गिलास हाल्ने, अनि यो तेल पनि एक गिलास हाल्ने हैन। अनि त्यस पछाडि चिनी पनि त्यति नै हाल्ने, चिया गिलासको एक गिलास चिनी पनि हाल्ने, एक गिलास चिनी, एक गिलास तेल, अनि एक गिलास कागतीको रस। अनि त्यस पछाडि यो म्यागीको मसला पिसेर हाल्ने। अरू मसला चाहिँ यहाँ अस्ति नै हालेको छु यो बनाउँदाखेरि नै। यो चाहिँ अलरेडी यो बनाएको 3 दिन पछाडि चाहिँ पकाउँदैछ, पकाएको है हामीले यो। अनि त्यसरी यहाँ पहिले चाहिँ यो कागती के अरे आलु, यो काटेको आलु गाजर हाल्ने हैन। त्यस पछाडि यो ओरेगेनो हाल्ने, ओरेगेनो हालिसके पछाडि यहाँ मिक्स गरेको मसलाहरू यो कागती के अरे कागती चिनी हैन, त्यो मिक्स गरेर एक बटुको बनाएर लाउने। अनि त्यस पछाडि नुन चाहिँ स्वाद अनुसार लाउने। अनि त्यस पछाडि पानी चाहिँ अन्दाजी, अब यतिले चाहिँ ठ्याक्क पाक्छ भनेर अन्दाज गरेर हाल्ने अनि पकाउने। यसरी बनाएर खानु होला तपाईँहरू पनि। अब हामी नेपालीहरू त यसरी खाँदैन, यो कागतीको के भन्छ अङ्गुरको पत्तामा यस्तै बनाएर खान हामीलाई आउँदैन नि त होइन। यो चाहिँ कुवेती आइटम, कुवेती खाना हो।
हामीले पनि बनाएर खान सकिन्छ भनेर चाहिँ मैले यसको भिडियो बनाएको है। र तपाईहरु पनि टेस्ट गर्नुहोला है त एकचोटि। यो चाहिँ पाकेको पकाएर थालमा उतारेको।